नमस्ते, आज चाहिँ हामी चाहिँ तपाईहरुलाई चाहिँ पढाउने विषय रहेको छ मोप्याडको लागि चाहिँ दायाँ मोडिने तरिका, कोमावारी र निदाङखाई भनेर भन्छ है। अब यो कोमावारी र निदाङखाई भनेको के हो बुझिएन भनेदेखि चाहिँ यो मोप्याड चलाउँदाखेरि इहानमा एकदमै पर्न सकिन्छ है। एकदमै धेरै मान्छेहरू परेको छन्, त्यो चाहिँ जो परेको छ उनीहरूलाई नै थाहा छ है। र यो कोमावारी र हामीले निदाङखाईको बारेमा चाहिँ सिक्कारी बुझेनौँ भनेदेखि चाहिँ के समस्या पर्छ भन्दाखेरि जिक्को हुने चान्स पनि एकदमै बढी हुन्छ है। जिक्को हुने चान्स सँगसँगै चाहिँ तपाईँ इहानमा पर्ने चान्सहरू एकदम बढी हुने हुँदाखेरि सबभन्दा पहिला चाहिँ हामीले चाहिँ के बुझ्नु पर्यो भन्दा कोमावारी भनेको चाहिँ के हो त? कोमावारी भनेको चाहिँ तपाईँले चाहिँ गाडी जस्तै तरिकाले है, सवारी साधन जस्तै तरिकाले चाहिँ दायाँ घुमाउने तरिकालाई चाहिँ कोमावारी उसेचु भनेर भन्छ है त। जुन चाहिँ तपाईँले चाहिँ अरू गाडी अरू मोटरसाइकल कारका साधनहरू चाहिँ दायाँ घुमाउँदाखेरि चोकबाट जसरी घुम्छन् त्यसरी नै तरिकाले चाहिँ घुमाउन सकिन्छ। यसको लागि चाहिँ पहिलो तरिका रहेको छ ट्राफिक नियन्त्रण नभएको चोक भनेर भनेको चाहिँ। ट्राफिक नियन्त्रण नभएको भनेको चाहिँ तपाईँको चाहिँ ट्राफिक बत्तीहरू चाहिँ त्यहाँ चाहिँ छैनन् है भनेदेखि चाहिँ त्यो अवस्थामा चाहिँ तपाईँले चाहिँ कोमावारी गर्न सक्नुहुन्छ। ट्राफिक नियन्त्रण भनेको चाहिँ ट्राफिक बत्तीहरूले चाहिँ त्यो चोकलाई चाहिँ नियमन गरेको छैनन् भनेर चाहिँ बुझ्नु होला है त। र तपाईँले चाहिँ यो अवस्थामा चाहिँ गाडीले जसरी नै दायाँ घुमाएर जान सक्नुहुन्छ, यसरी घुमाएर जान सक्नुहुन्छ। अनि अर्को दोस्रो तरिका भनेको चाहिँ ट्राफिक नियन्त्रण भएको तर दुईवटा लेन वा त्योभन्दा कम भएको भनेर भनिएको छ है। दुईवटा लेन वा त्योभन्दा कम भएर भनेको छ है। यो अवस्थामा पनि तपाईँले चाहिँ गाडीले जसरी नै चाहिँ दायाँ घुमाएर जान सक्नुहुन्छ भनेर भनिएको छ है त। र अर्को अवस्था रहेको छ 3 वा 3 भन्दा बढी लेनहरू भएको चिन्ह वा सङ्केत बोर्डले चाहिँ कोमावारी गर्नुपर्ने भनेको छ भन्ने अवस्थामा पनि तपाईँले चाहिँ गाडीले जसरी घुमाएर जान सक्नुहुन्छ। यहाँ सङ्केत चिन्ह देख्नुहुन्छ, यो चाहिँ कोमावारीको चाहिँ रातो बोर्डमा छ है, यसमा चाहिँ नझुकिनु होला है त। चाहिँ यो कोमावारी गर्दाखेरि चाहिँ यो निलो बोर्ड र रातो बोर्ड चाहिँ दुईटा बोर्ड छ है, देख्दा उस्तै देखिन्छ है। हेर्नुहोस् त कस्तो खालको झुक्काउने छ, यो दुईटा चाहिँ हेर्दाखेरि उस्तै देखिन्छ। माथिको चिन्ह चाहिँ कोमावारी नगर भन्या होइन जस्तो लाग्न सक्छ है। माथिको चिन्ह चाहिँ जुन चाहिँ रातो छ त्यो चाहिँ नगर्नुपर्ने होइन र भनेको चाहिँ धेरैलाई कन्फ्युजन हुन सक्छ। र यो चाहिँ कोमावारी चाहिँ गर्नुपर्ने भनेर चाहिँ भन्या, यसको अर्थ चाहिँ निदाङखाई उसेचु चाहिँ नगर भनेर भन्या है त, नझुक्किनु होला। यो रातोमा चाहिँ गेन्चुकी लेखेको छ अनि चाहिँ सिधा गएर दायाँ मोडिने देखाएको छ र रातो चाहिँ काट्टा लगाएको छ भने तैँले चाहिँ दुई चरणमा चाहिँ उसेचु चाहिँ नगर, गर्नु पर्दैन भनेर चाहिँ सिकाउन खोजिएको यो सङ्केत चिन्हले चाहिँ है, त्यो चाहिँ नगर्ने भनेर चाहिँ त्यहाँ भनेको हो है त। सँगसँगै चाहिँ जस्तो कि तपाईँ जाँदै गरेको चोकमा चाहिँ अगाडि ट्राफिक नियन्त्रण भएको छ र 3 वा 3 भन्दा बढी लेनहरू छ है, त्यो अवस्थामा चाहिँ तपाईँले चाहिँ अनि चाहिँ तपाईँको चाहिँ साइडमा चाहिँ सङ्केत बोर्डले चाहिँ कोमावारी गर्नुपर्ने भनेर चाहिँ जनाएको छ भनेको उसेचु निदाङखाई उसेचु चाहिँ नगर भनेर जनाएको अवस्थामा चाहिँ तपाईँले चाहिँ गाडीले जसरी नै घुमाउन सकिन्छ भनेर भनिएको छ है त। अब यो चाहिँ निदाङखाई उसेचु भनेको के हो त? ल हेर्नुहोस् है त, निदाङखाई उसेचुको चाहिँ चिन्ह चाहिँ निलो बोर्डमा चाहिँ तपाईँले चाहिँ निदाङखाई एकचोटि सिधा गएको छ अनि दायाँ मोडिएको चाहिँ सङ्केत चिन्ह आएको छ, जहाँ चाहिँ कुनै पनि क्रसहरू गरिएको छैन, काट्टाहरू गरेका छन् जुन चाहिँ निलो बोर्डमा छ। अब यो सँगसँगै चाहिँ हामीले चाहिँ बुझ्नुपर्ने के हो भन्दाखेरि मोप्याडको लागि चाहिँ दुई चरणमा चाहिँ दायाँ मोडिने हो भनेको चाहिँ पहिला चाहिँ तपाईँ चाहिँ सिधा जानुहुन्छ र दुई चरणमा दायाँ मोडिँदाखेरि जहिले पनि तपाईँ चाहिँ सडकको सबभन्दा बायाँ छेउ हुँदै चाहिँ अगाडि गएर अनि तपाईँ चाहिँ विपरीत चाहिँ सडकको छेउसम्म गएर त्यसलाई चाहिँ मोटरसाइकललाई चाहिँ सिधा चाहिँ आफ्नो ट्राफिकलाई नियन्त्रण देखिने अवस्थामा चाहिँ सबै सिधा जानुहुन्छ, त्यसपछि सिधा मोडिनुहुन्छ, अगाडिपट्टि मोडिनुहुन्छ र तपाईँको अगाडिको सिङ्गो चाहिँ रातो भइरहेको हुन्छ। जबसम्म त्यो सिङ्गो चाहिँ निलोमा परिवर्तन अथवा हरियोमा परिवर्तन हुँदैन तबसम्म तपाईँ चाहिँ जान सक्नुहुन्न यो अवस्थामा चाहिँ है त। तपाईँ चाहिँ पहिला सिधा जानुहुन्छ र अनि त्यसपछि मुखी खाएहरू गर्नुहुन्छ अनि मात्र अगाडि हेर्नुहुन्छ र अगाडिको सिङ्गो रातो छ भनेदेखि रोक्नुहोस् र रोकिसकेपछि बल्ल हरियो भइसकेपछि जानुपर्ने हुन्छ। अब यहाँ चाहिँ हामीले चाहिँ चित्रमा अझै राम्रोसित बुझ्न सकिन्छ। चित्रमा चाहिँ के भनिएको छ भन्दाखेरि दुई चरणमा चाहिँ दायाँ मोडिने सङ्केत छ भने है, यो चाहिँ निदाङखाइ उसेचुको सङ्केत छ भनेदेखि चाहिँ हामीले चाहिँ निदाङखाइ उसेचु भनेपछि चाहिँ हामीले चाहिँ त्यो सङ्केत बोर्डलाई चाहिँ मानेर जानुपर्ने हुन्छ है त। निलो सङ्केत बोर्ड छ र निदाङखाइ उसेचुको लागि चाहिँ भनिएको छ, निर्देशन दिएको छ भने त्यो निदाङखाइ उसेचुको चाहिँ हामीले चाहिँ मान्नुपर्ने हुन्छ। र सँगसँगै चाहिँ ट्राफिक नियन्त्रण भएको अथवा तीनवटा लेनहरू भएको सडकमा, ट्राफिक नियन्त्रण भएको तीनवटा लेनहरू भएको सडकमा चाहिँ हामीले निदाङखाइ उसेचु गर्नुपर्छ। हामीले भर्खरै माथि पढेका छौँ तीनवटा लेनहरूभन्दा बढी छ र सङ्केत चिन्हलाई चाहिँ निदाङखाइ उसेचु नगर्नु भनेको छ भने कुमारी गार्न सकिन्थ्यो भनेको थियो भने यहाँ चाहिँ के भनेको छ भन्दाखेरि यहाँ चाहिँ कुनै पनि सङ्केत बोर्डहरू छैन, तर ट्राफिक नियन्त्रण भएको चाहिँ चोकमा चाहिँ तीनवटा लेनहरू चाहिँ चक छ भनेदेखि चाहिँ हामीले चाहिँ फेरि निदाङखाइ उसेचु गर्नुपर्छ भनेर भनेको छ। चित्रमा हेरेर चाहिँ राम्रोसित बुझ्नु होला है। अनि चोक नजिकको खण्डमा चाहिँ गएर चाहिँ अचानक चाहिँ लेनहरू चाहिँ 3 वा 3 भन्दा बढी हुन्छन् भने पनि यो अवस्थामा पनि हामीले निदाङखाइ उसेचु गर्नुपर्ने हुन्छ भनेर चाहिँ भनिएको छ। र सबभन्दा मेन पोइन्ट चाहिँ म तपाईँहरूलाई चाहिँ यहाँ नभनेको कुराहरूमध्ये एउटा कुरा भन्छु। जब चाहिँ तपाईँको चाहिँ घोसातेनमा चाहिँ याजिरुसी बाणले चाहिँ दायाँ मोडिने हो भनेर चाहिँ सङ्केत गरेको छ भने हामीले त्यो सङ्केत चिन्हलाई चाहिँ मानेर जान सकिँदैन है। हामीले दायाँ मोडिने सङ्केत चिन्हको बाणलाई चाहिँ मानेर चाहिँ मोप्याडहरू चाहिँ गाडीले जसरी घुमाउन चाहिँ सकिँदैन। यो कुराहरू चाहिँ तपाईँ किताबमा चाहिँ देख्नुहुन्न, तर नियमको हिसाबले चाहिँ यो हो भनेर चाहिँ लेखिएको छ है। जुन चाहिँ रातो चाहिँ रातो बत्तीमा निलो चाहिँ याजिरुसी छ भनेदेखि चाहिँ हो त्यो सङ्केत चिन्हको चाहिँ त्यसमा चाहिँ यो सङ्केत चिन्हमा के के गर्न पाइन्छ भनेर लेखिएको छ। हामीले अघिल्लो पनि भिडियोहरू बनाएका छौँ, त्यहाँ गएर नि हेर्न सक्नुहुन्छ है त। यो तीनवटा अवस्था, यो चाहिँ दुईटै कोमावारी र निदाङखाइमा तीनवटा अवस्था छ, प्लस अझ एउटा भनेको याजिरुसीले चाहिँ बाणले चाहिँ ट्राफिक नियन्त्रण भएको चोकमा बाणले चाहिँ निर्देशन गरेको छ, दायाँ मुनि निर्देशन गरेको छ, निलोमा छ भनेदेखि पनि चाहिँ अथवा पहेँलोमा छ भने त कुनै पनि जान पाएन। पहेँलो भनेको चाहिँ कुनको लागि हो? रोमी हिंसाको लागि हो। र निलो बाण अथवा हरियो बाण छ भनेदेखि चाहिँ त्यो अवस्थामा पनि हामीले चाहिँ निदाङखाइ उसेचु गर्नुपर्ने हुन्छ भनेर भनिएको छ है। एकदमै नबिर्सिनु होला, यो पोइन्टबाट चाहिँ क्वेसन एकदमै बढी सोच्ने हुँदाखेरि चाहिँ एकदमै ख्याल गर्नु होला है त। अब दुई चरणमा दायाँ मोडिँदाखेरि चाहिँ कसरी मोडिने भन्ने हुन्छ है त। सबभन्दा पहिला चाहिँ हामी चाहिँ सडकको चाहिँ बायाँ छेउ चाहिँ जानुपर्छ। हामी चाहिँ दायाँबाट चाहिँ निदाङखाइ उसेचु चाहिँ गर्न सकिँदैन। सबभन्दा पहिला चाहिँ बायाँ छेउ सडक हुँदै गएर चाहिँ हामी चाहिँ सिधा अगाडि जाने र जुन चाहिँ तपाईँको चोक हुन्छ, चोकबाट चाहिँ अर्को सडक चाहिँ दायाँतिर जाने सडक हुन्छ। तपाईँ चाहिँ घुमेर जाँदाखेरि जतापट्टि जाने सडक हुन्छ त्यसकोतिर चाहिँ मुखी खाएरू भन्छ। त्यो भनेको चाहिँ तपाईँ चाहिँ सिधा जानुहुन्छ, सिधा गएपछि चाहिँ मोटरसाइकललाई चाहिँ फर्काएर चाहिँ अगाडि तपाईँको चाहिँ सिधा अगाडि चाहिँ फर्काउनु पर्ने हुन्छ। र तपाईँले चाहिँ दायाँ जाने बेलामा चाहिँ चोकभन्दा अगाडि चाहिँ 30 मिटर अगाडि चाहिँ दायाँ जाने सङ्केत बाल्नुपर्छ। तपाईँ सिधा गए पनि तपाईँ चाहिँ दायाँ निदाङखाइ उसेचु गर्ने हो भने दायाँ जाने चाहिँ सङ्केत बालेर चोकसम्म अगाडि गएर अनि मुखी खाएर गरिसकेपछि तपाईँले त्यो सङ्केत बत्ती चाहिँ निभाउनु पर्ने हुन्छ, निभाउन सक्नुहुन्छ है त। र तपाईँ चाहिँ रातो बत्ती त्यो चाहिँ उसे चाहिँ निदाङका उसेचु गर्दाखेरि आफ्नो अगाडिको सिङ्गोलाई हेरेर चाहिँ सिधा गाउँ पर्ने है। आफ्नो अगाडिको सिङ्गो चाहिँ हरियो छ कि छैन, निलो छ कि छैन, त्यो कुरा चाहिँ याद गर्नु होला नि। हामीले चाहिँ अनि सिधा अगाडि गइसकेपछि बत्ती चाहिँ तपाईँ चाहिँ जब मुखी खाएर गर्नुहुन्छ, तपाईँको सिधा अगाडिको बत्ती चाहिँ जबसम्म हरियो हुँदैन तबसम्म चाहिँ हामी चाहिँ अगाडि चाहिँ बढ्न सकिँदैन भनेको छ है। जब हरियो बत्ती चाहिँ बल्छ अनि तब मात्र चाहिँ तपाईँ अगाडि बढ्न सक्नुहुन्छ भनेर चाहिँ भनिएको छ है त। यो कुरा एकदमै ख्याल गर्नु होला होइन। तपाईँ चाहिँ निदाङखाइ उसेचुको लागि चाहिँ धेरै जसो मान्छेहरू चाहिँ यो गेन्सुकीको कुराहरूमा एकदमै बढी कन्फ्युजन हुन्छ है। म आफै पनि कतिपय अवस्थामा कन्फ्युजन हुन्थेँ पहिला पहिला चाहिँ, अहिले चाहिँ मलाई चाहिँ अब बिस्तारै याद हुँदै गइसके चाहिँ आफूलाई पनि याद हुँदै गयो है। अनि यो चाहिँ हामीले चाहिँ गेन्सुकीको लागि चाहिँ यो एउटा प्रश्न चाहिँ कसरी सोधिरहेको छ भन्दाखेरि चाहिँ जुन चाहिँ याजुरिस्यु भएको चाहिँ तिनवटा चाहिँ ट्राफिक बत्ती हरियो, पहेँलो, रातो मध्ये चाहिँ रातो बत्ती बलिरहेको छ र याजुरिसी चाहिँ निलो अथवा हरियोमा बलेर चाहिँ दायाँपट्टि मुखेर भइरहेको छ। अनि त्यहाँ प्रश्नमा चाहिँ के सोध्छ भन्दाखेरि यो सङ्केत चिन्ह चाहिँ ट्राफिक नियन्त्रण भएको यो सङ्केत चिन्ह भएको अवस्थामा तीरले देखाएको निर्देशन अनुसारले चाहिँ सबै सवारी साधनहरू जान सक्छन् भनेर चाहिँ प्रश्न सोध्छ। अर्को प्रश्न सोध्छ तपाईँको चाहिँ गेन्चुकी भनेको चाहिँ मोपेड मोटरसाइकल अथवा नियमित मोटरका साधनहरू चाहिँ यो सङ्केत चिन्ह अनुसारले चाहिँ जान सक्छन् भनेर चाहिँ सोध्न सक्छ है। यो अवस्थामा चाहिँ दुवै अवस्थामा चाहिँ याजुरुसीलाई चाहिँ सितागाउ गर्न चाहिँ मिल्दैन। मोपेडले चाहिँ याजुरुसी छ भनेदेखि चाहिँ र कुनै सङ्केत बोर्डले चाहिँ निदाङखाइ गर्नुपर्ने हो अथवा निदाङखाइ नगरी नहुने हो भनेर चाहिँ भनेको छ भने हामीले चाहिँ त्यसलाई चाहिँ सितागाउ गर्नुपर्ने हुन्छ र याजुरुसी भएको बेलामा चाहिँ हामीले चाहिँ कोमावारी गरेर चाहिँ जान सकिँदैन भनेर चाहिँ भनिएको छ है त। एकदमै ध्यान दिनु होला। र अर्को चाहिँ तपाईँ चाहिँ अर्को एकदमै मोस्टली इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि सिधा जाने साधन र बायाँ घुम्ने सवारी साधनको लागि चाहिँ हामीले चाहिँ बायाँ बाधा गर्नु हुँदैन भनेको छ है त। प्रश्नमा चाहिँ के गरेर सोध्छ, नर्मली चाहिँ म तपाईँलाई सर र भन्छु, जब चाहिँ तपाईँ चाहिँ चोकमा जाँदै हुनुहुन्छ र चोकमा जाँदै गर्दाखेरि तपाईँ चाहिँ दायाँ मोडिन लाग्नु भएको छ र चोकमा चाहिँ तपाईँ जाँदै हुनुहुन्छ, तपाईँ दायाँ मोडिन लाग्नु भएको छ र तपाईँ चाहिँ चोकको बिचमा पुगिसक्नु भएको छ, तर पनि अगाडिको सडकबाट है, विपरीत सडकको अगाडिबाट चाहिँ सिधा आउने गाडी अथवा त्यो सडक हुँदै चाहिँ बायाँ मोडिने गाडीहरू छन् भने यो अवस्थामा चाहिँ तपाईँ पहिला चोक अगाडि भित्र छिरे पनि तपाईँ चाहिँ पहिला प्राथमिक हुँदैन। अगाडिको सवारी साधन है, ताइकोस्या भन्छ, अगाडिको साधनको चाहिँ सिधा जाँदैछ भने उसको लागि पहिलो प्राथमिकता हुन्छ र अगाडिको साधन सिधा बायाँ मोडिँदैछ भनेदेखि चाहिँ उसको लागि चाहिँ पहिलो प्राथमिकता हुन्छ भनेर चाहिँ जानिराख्नु होला है त। यो अवस्थामा चाहिँ प्रश्न चाहिँ के भनेर सोध्छ भन्दाखेरि नर्मली चाहिँ धेरै जसो सोध्ने प्रश्नहरू भने चाहिँ जब कारहरू चाहिँ दायाँ मोड्न लागेको हुन्छन् है र चोकभित्र पुगिसकेको हुन्छ अथवा तपाईँ चाहिँ सडकको चोक भएको सडक हुँदै दायाँ मोडिन लाग्नु भएको छ र अगाडिबाट चाहिँ विपरीतबाट चाहिँ सवारी साधन आइरहेको छ भनेदेखि तपाईँ पहिला चाहिँ चोकमा छिरेको भएको हुँदाखेरि तपाईँको लागि चाहिँ पहिलो प्राथमिकता हुन्छ, सडक पहिलो प्राथमिकता हुन्छ भनेर सोध्न सक्छ है। यो अवस्थामा चाहिँ तपाईँ चोकभित्रै छिरे पनि मैले अघि भर्खरै भनेको थिएँ, पहिला चाहिँ विपरीत सडकको साधनको लागि र विपरीत सडकबाट हुँदै चाहिँ बायाँ मोडिने साधनको लागि प्राथमिक सडक हुन्छ भनेर चाहिँ भनिएको छ है त। सँगसँगै चाहिँ हामीले चाहिँ चोकमा चाहिँ मोडिँदाखेरि चाहिँ जस्तो कि विपरीत साधनबाट आइरहेको साधनको चाहिँ अन्धो स्थानमा हुने खतराहरूको बारेमा नि एकदमै बढी ख्याल गर्नुपर्ने हुन्छ है त। यदि हामीले चाहिँ त्यो कुराहरूलाई ख्याल गरेनौँ अथवा चोकको चाहिँ दायाँपट्टि अथवा बायाँपट्टि घुमेर जाँदाखेरि चाहिँ जुन होगोसियाहरू हुन्छन्, पैदल यात्रीहरू हुन्छन्, उनीहरूलाई हामीले ध्यान दिएनौँ भने जिको हुने एकदमै चान्स बढी हुन्छ। अब यहाँ जिकोको मात्र कुरा गर्दाखेरि तपाईँहरूलाई अलिकति या लाग्न सक्छ, किनकि यो सडक नियम भनेकै जिकोलाई चाहिँ कसरी हुन्छ हामीले कम गर्ने कुराहरूलाई चाहिँ एकदमै बढी प्राथमिकता दिनुपर्ने हुन्छ। सडकमा चलाउने बेलामा चाहिँ तपाईँले जिको कसरी कम गर्ने अथवा इहान किन नगर्ने भन्ने कुरा बाहेक अरू सोच्नु हुँदैन है त। त्यो भएर चाहिँ एकदमै ख्याल गर्नु होला है त। जस्तो कि अब हामीहरू चाहिँ सडकमा जाँदाखेरि अब बिस्तारै बानी पर्दै गइसकेपछि चाहिँ नियम कानुनहरूलाई चाहिँ त्यति मान्न छोड्ने चाहिँ ड्राइभिङ गर्ने चालकहरूको बानीले गर्दाखेरि धेरै जसो चाहिँ जिकोहरू हुने हुँदाखेरि सधैँ चाहिँ तपाईँले ड्राइभिङ गर्दाखेरि सधैँ चाहिँ ट्राफिक नियमलाई चाहिँ पालना गर्नुहोला है त। त्यसैमा चाहिँ तपाईँहरूले चाहिँ सधैँ पालना गर्नुभयो भने यो चाहिँ अरूको लागि पालना गर्ने नभएर आफ्नो लागि चाहिँ, आफ्नो सुरक्षाको लागि अथवा अरूको सुरक्षाको लागि चाहिँ हामीले चाहिँ सधैँ चाहिँ पालना गर्नुपर्दछ भनेर भनिएको छ है त। अब यसपछि चाहिँ हामी चाहिँ चौरा बाटोहरूमा चाहिँ हामी चाहिँ गुज्रिँदाखेरि अथवा दायाँ मोडिँदाखेरि चाहिँ अथवा बायाँ मोडिँदाखेरि चाहिँ जुन नाइरिन भित्री टायरको भिन्नता भन्ने छ है, यसको बारेमा पनि हामी चाहिँ केही कुराहरू गर्छौँ। जस्तो कि हामीले चाहिँ ठुलो जति धेरै ठुलो सवारी साधन भयो त्यति नै धेरै चाहिँ नाइरिनहरू चाहिँ फरक फरक हुँदै जाने गर्छ र ठुलो हुँदै जाने गर्दछ है त। जस्तो कि तपाईँ चाहिँ चोकबाट चाहिँ बायाँ मोडाउँदै हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँको चाहिँ जुन बायाँ छेउबाट चाहिँ कुनै सवारी साधन आएको छ कि छैन भन्ने कुरालाई एकदमै ख्याल गर्नुपर्ने हुन्छ सधैँ है। यो कुरा चाहिँ तपाईँले हरेक दिन ड्राइभिङ गर्दाखेरि हरेक समय चाहिँ दायाँ मोडिँदाखेरि अथवा बायाँ मोडिँदाखेरि चाहिँ यो कुराहरू एकदमै ख्याल गर्नुपर्ने हुन्छ है। विशेष गरेर चाहिँ बायाँ मोडिँदाखेरि चाहिँ नाइरिनको चाहिँ बढी चाहिँ तपाईँले चाहिँ ध्यान दिनुपर्ने हुन्छ। किन भन्दाखेरि तपाईँको बायाँपट्टि छेउबाट मोटरसाइकलहरू घुस्न सक्ने है, गाडीहरू घुस्न सक्ने अथवा तपाईँको बायाँ छेउमा भएको साइकल लेनहरूबाट चाहिँ साइकलहरू घुस्न सक्ने, बायाँ छेउबाट पैदल यात्रीहरू चाहिँ अचानक बाटो काट्न सक्ने र त्यसले गर्दाखेरि एकदमै बढी चाहिँ ठुलो चाहिँ दुर्घटना हुन सक्ने हुँदाखेरि एकदमै बढी ख्याल गर्नुपर्ने हुन्छ है त। यो सँगसँगै भित्री टायरको भिन्नता भनेको मेन भने चाहिँ तपाईँ चाहिँ चक्को चाहिँ दायाँ वा बायाँ घुमाउँदाखेरि अगाडिको टायर र पछाडि टायरको बिचमा चाहिँ जुन ग्याप हुन्छ त्यो बिचको ग्यापलाई चाहिँ नाइरिन अथवा भित्री टायरको भिन्नता भनेर भनिन्छ भनेर भनिएको छ है त। यो भित्री टायरको भिन्नतामा चाहिँ तपाईँको चाहिँ प्रश्नहरू धेरै जसो के सोध्छ भन्दाखेरि भित्री टायरको भिन्नता भनेको चाहिँ सडकको दायाँ मोडाउँदा बायाँ मोडाउँदा मात्र हुन्छ, तर दायाँ मोडाउँदा चाहिँ यसको कुनै पनि नाइरिन हुँदैन भनेर प्रश्नहरू सोध्छ है। नाइरिन भनेको दायाँ र बायाँ मोडाउँदा दुवै अवस्थामा हुन्छ है, तर बढी चाहिँ सजग हुनुपर्ने चाहिँ बायाँ मोडाउँदाखेरिको बायाँ छेउको सडकहरूमा बढी सजग हुनुपर्ने र गाडीको अन्धो स्थानहरूबाट पनि एकदमै बढी चाहिँ जिको हुने हुँदाखेरि त्यो कुरालाई चाहिँ ध्यान दिनुपर्ने हुँदाखेरि बढी चाहिँ तपाईँहरूले यी कुराहरूलाई बढी एकदमै ध्यान दिनुपर्ने हुन्छ है त। जस्तो कि जब कार चाहिँ दायाँ वा बायाँ मोडिन्छन् र पछाडिको पाङ्ग्रा अगाडिको पाङ्ग्राको भित्री भागबाट गुज्रन्छन्, अगाडिको पाङ्ग्रा र पछाडिको पाङ्ग्रा बिचको गुज्रने स्थितिमा चाहिँ हुने भिन्नतालाई चाहिँ भित्री टायरको भिन्नता हुन्छ भनेर भनेको छ है। चित्रमा हेर्नुहोस् त, जुन चाहिँ तपाईँको चाहिँ अगाडिको टायर चाहिँ एकदमै सडकको बाहिरपट्टि भागमा छ भने पछाडिको टायर चाहिँ सडकको चाहिँ भित्रपट्टि भागमा छ है। हेर्नुहोस् त, भित्रपट्टि भागमा छ है भनेको दायाँपट्टि भाग र बायाँपट्टि यो बिचको ग्यापलाई चाहिँ नाइरिन भनिन्छ भनेर भनिएको छ है त। एकदमै ख्याल गर्नुहोला। जस्तो कि अब चाहिँ हामी चाहिँ अर्को विषयको बारेमा चाहिँ पढ्ने, रेलवे क्रसिङहरू चाहिँ कसरी पार गर्ने र यसको तरिकाहरू के के हो है। रेलवे क्रसिङहरू पार गर्दाखेरि चाहिँ के के गर्नुपर्छ, के के कुरामा ध्यान दिनुपर्छ, यसको बारेमा चाहिँ हामी चाहिँ अब कुरा गर्छौँ है त। धेरै जसो चाहिँ हामीले चाहिँ के कुरा ख्याल गर्नुपर्छ भन्दाखेरि रेलवे क्रसिङहरूमा जानु बेलामा चाहिँ जहिले पनि एकचोटि चाहिँ सवारी साधन रोकिनुपर्छ। 23 सेनभन्दा अगाडि चाहिँ गाडी रोकिएर चाहिँ दुवै कानले चाहिँ सुन्ने, दुवै तपाईँलाई इक्जामहरूमा पनि चेन्तो ढोका खोल्नु भएन भनेदेखि नै फेल बनाइदिन्छ है। त्यो भएर ख्याल गर्नु होला। यो चाहिँ तपाईँले आफूले ड्राइभिङमै गरेको चिजहरूको बारेमा चाहिँ प्रश्नहरू पनि सोध्ने हुँदाखेरि तपाईँले ड्राइभिङ गर्दाखेरि के के कुरा ख्याल गर्नु भएको छ कि नै भन्ने कुरा तपाईँको इक्जाम रिजल्टले पनि थाहा हुन्छ है त। सँगसँगै चाहिँ हामीले चाहिँ क्रसिङहरू चाहिँ रेलवे क्रसिङहरूबाट चाहिँ काटेर जाँदाखेरि चाहिँ हामीले चाहिँ सधैँ चाहिँ सुरक्षाको चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ र रेलवे क्रसिङ पार गर्दाखेरि चाहिँ हामीले चाहिँ जहिले पनि एकपटक रोकिएर जानुपर्ने हुन्छ भनेर चाहिँ भनिएको छ। र रेलवे क्रसिङ रोकिसकेपछि चाहिँ दायाँ बायाँ चाहिँ रेलवे क्रसको चाहिँ चेक गर्नुपर्ने हुन्छ, चाहे त्यहाँ चाहिँ घन्टी बजोस् अथवा नबजोस्। बजेको छ भने त तपाईँ त्यहाँ पार गर्नै भएन, नबजेको अवस्थामा पनि हामीले चाहिँ अथवा रेलहरू नआएको अवस्थामा पनि झ्यालहरू खोलेर कानले सुनेर आँखाले हेरेर चाहिँ अनि मात्र चाहिँ सुरक्षित भएमा चाहिँ अगाडि बढ्नुपर्छ भनेर भनिएको छ है त। यसरी अगाडि बढ्दै गर्दाखेरि चाहिँ तपाईँले चाहिँ रेलवे क्रसको चाहिँ धेरै चाहिँ बायाँ छेउ पनि पेल्नु हुँदैन र धेरै दायाँ छेउ पनि पेल्नु हुँदैन। तपाईँले चाहिँ या ठिक्क ठिक्क बिच केन्द्रतिर चाहिँ गराएर चाहिँ गाडीलाई लिएर जानुपर्ने हुन्छ। यदि धेरै बायाँतिर पेल्नु भयो भने तपाईँको सडकको चाहिँ लिकबाट बाहिर खस्न सक्ने र गाडी चाहिँ त्यहाँ फस्न सक्ने हुँदा यो एकदमै खतरनाक हुन सक्छ र जसले चाहिँ दुर्घटना चाहिँ निम्ताउन सक्छ। र धेरै दायाँतिर पेल्दाखेरि चाहिँ अर्को ताइकोस्यालाई चाहिँ अप्ठ्यारो हुन सक्ने र उसलाई चाहिँ जानलाई अवरोध हुने र जसले गर्दा त्यहाँ जाम भएर चाहिँ फेरि चाहिँ त्यहाँ चाहिँ समस्या आउन सक्ने हुँदाखेरि या ठिक्क बिचमा यदि जान नसक्ने अवस्था हो भने पहिला चाहिँ ताइकोस्यालाई जान दिन सक्नुहुन्छ है त। यो अवस्थामा चाहिँ ख्याल गर्नुहोला। र सबभन्दा महत्त्वपूर्ण प्रश्न चाहिँ केमा सोध्छ भन्दाखेरि चाहिँ तपाईँ चाहिँ ट्राफिक नियन्त्रण भएको रेलवे क्रसिङ हुँदै जाँदाखेरि है, एकदमै धेरै सोधिरहेको प्रश्न चाहिँ ट्राफिक नियन्त्रण भएको रेलवे क्रस हुँदै जाँदाखेरि चाहिँ अनिवार्य रूपमा चाहिँ 23 सेन भनेको चाहिँ रोकिने रेखाको अगाडि चाहिँ रोकिनुपर्छ भनेर सोधिदिन्छ है। अब नर्मली चाहिँ के हुन्छ भन्दाखेरि यदि तपाईँ चाहिँ ट्राफिक नियन्त्रण भएको अवस्थामा जाँदै हुनुहुन्छ र ट्राफिक बत्ती हरियो छ भनेदेखि चाहिँ तपाईँले चाहिँ त्यो ट्राफिक बत्तीलाई चाहिँ फलो गर्ने हो। यदि रातो बलेको छ भने त रोकिनु परिहाल्यो। नर्मली चाहिँ हरियो बलेको छ भने चाहिँ तपाईँले चाहिँ ट्राफिक बत्तीलाई फलो गरेर सँगसँगै चाहिँ तपाईँले चाहिँ ट्राफिक बत्तीलाई मात्र फलो गर्ने नभएर दायाँ बायाँ सुरक्षालाई पनि ध्यान दिनुपर्छ। तर तपाईँ चाहिँ अनिवार्य रूपमा चाहिँ रोकिनुपर्छ भन्ने चाहिँ त्यस्तो नियम चाहिँ छैन है त। त्यो भएर ख्याल गर्नुहोला प्रश्नले चाहिँ कसरी सोध्छ। नर्मली प्रश्नमा चाहिँ ट्राफिक नियन्त्रणको बारेमा कुरा गरेको छ भने त्यो अवस्थामा चाहिँ रोक्नु पर्दैन, तर प्रश्नले चाहिँ रेलवे क्रसिङमा पार गरेर जाँदाखेरि सधैँ अनिवार्य चाहिँ रोक्नुपर्छ अथवा सधैँ रोकिएर जानुपर्छ, एकपटक चाहिँ अस्थायी रूपमा रोकिएर जानुपर्छ भनेदेखि चाहिँ त्यो अवस्थामा चाहिँ त्यो प्रश्न चाहिँ ठिक हुन्छ है त। हामीले चाहिँ रेलवे क्रस पार गर्दाखेरि सधैँ एकपटक चाहिँ रोकिएर चाहिँ सुरक्षा जाँच गरेर मात्र जानुपर्छ भनेर चाहिँ प्रश्नहरू चाहिँ सोध्न सक्छ। यदि ट्राफिक नियन्त्रण छ भने हामीले चाहिँ ट्राफिक बत्तीलाई चाहिँ फलो गर्नुपर्ने हुन्छ है त। फलो गरे सँगसँगै चाहिँ अर्को चाहिँ हामीले चाहिँ रेलवे क्रस पार गर्दाखेरि चाहिँ हामीले चाहिँ गियरहरू र गतिहरूमा चाहिँ एकदमै समायोजन गर्नुपर्ने हुन्छ। जस्तो कि तपाईँ चाहिँ रेलवे क्रस गर्दै हुनुहुन्छ र त्यो अवस्थामा तपाईँले गियरहरू परिवर्तन गर्नु हुँदैन भनेर भनेको छ र कम गियरमा स्थिर गतिमा चाहिँ जानुपर्छ भनेको छ र गति बढाएर जाने कुराहरूलाई चाहिँ बन्द नगर्नुहोस्, यस्तो चाहिँ गर्नु हुँदैन भनेर भनेको छ है त। सकेसम्म चाहिँ हामी जाँदाखेरि 2300को गियर भनेको कम गियरमा चाहिँ र स्थिर गतिमा है, गियर परिवर्तन नगरिकन कम गियरमा स्थिर गतिमा चाहिँ पार गर्नुपर्छ, रेलवे क्रसिङहरू पार गर्नुपर्छ भनेर भनेको छ। र प्रश्नहरूमा पनि तपाईँहरूलाई चाहिँ उच्च गियरमा उच्च गतिमा चलाएर गइयो भनेर नि प्रश्न सोध्छ। यस्तो अवस्थामा सोध्यो भने चाहिँ बाँचो हुन्छ है त। अनि सँगसँगै चाहिँ हामीले चाहिँ यदि केही गरी चाहिँ हामी जाँदै गर्दाखेरि अचानक हर्न बजेको छ, तपाईँ चाहिँ रेलवे क्रस पार गर्दै हुनुहुन्थ्यो र बिचमा पुगिसकेपछि अचानक हर्न बज्यो र तपाईँको चाहिँ त्यो चाहिँ जुन लौरी हुन्छ नि पहेँलो किसिमको, त्यो लौरी खसिसकेको छ भने तपाईँ त्यो रेलवे क्रसिङभित्र अड्किने अवस्था छ भने तपाईँले चाहिँ त्यो लौरीलाई खानकिना गरेर त्यसलाई चाहिँ भाँचेर के हुन्छ, तपाईँ त्यो रेलवे क्रसबाट चाहिँ निक्लिनु पर्ने हुन्छ है। त्यो अवस्थामा चाहिँ तपाईँ चाहिँ मेन भनेको तपाईँले आफ्नो सुरक्षालाई ध्यान दिने हो। त्यो लौरी भाँचेर केही पनि फरक पर्दैन है, ज्यानभन्दा ठुलो त्यो लौरी छैन भनेर चाहिँ भन्न खोजेको है। त्यो भएर चाहिँ तपाईँले चाहिँ त्यस्तो अवस्थामा अड्किनु भयो, जाँदा जाँदा चाहिँ बत्तीहरू बल्न थाल्यो भने छिटोभन्दा छिटो चाहिँ हामी चाहिँ त्यो रेलवे क्रसबाट चाहिँ निक्लिनुपर्छ भनेर चाहिँ भनिएको छ है त। यस्तै यस्तै कुराहरू छन् हामीसँग चाहिँ है। यसपछि चाहिँ हामी चाहिँ अर्को पाठको बारेमा चाहिँ पाठ 7 को बारेमा फेरि पुनः छलफल गर्छौँ है त। जुन चाहिँ आज हामीले छलफल गरेको कुराहरू थियो पाठ 6 को बारेमा है। पाठ 6 मा चाहिँ भएको कोमावारीहरूको बारेमा केही छलफल गऱ्यौँ है। त्यो फेरि कुरा गर्नेछौँ। आजको लागि हामीले यति नै लियौँ र भिडियो अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद छ। र तपाईँलाई मन पर्यो र तपाईँलाई हाम्रो भिडियोहरूले एकदमै सहयोग भइरहेको छ भने आफ्नो साथीभाइहरूलाई पनि यो भिडियो सेयर गरेर चाहिँ सहयोग गर्नुहोला तपाईँहरूलाई। र तपाईँहरूले चाहिँ हाम्रो चाहिँ अब विभिन्न सब्सक्रिप्सन मोडलहरूमा पनि प्रश्नहरू चाहिँ पढ्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। र सँगसँगै चाहिँ तपाईँहरूलाई चाहिँ विभिन्न प्रश्नहरू, कुन प्रश्न गाईमेन किर्खा भयो, विभिन्न कुराहरूको चाहिँ तपाईँले हाम्रो चाहिँ यही लेसनहरू, यही भिडियोहरू हेरेर चाहिँ नर्मली तपाईँहरूलाई मजाले चाहिँ हेल्प हुन्छ है। आशा छ तपाईँहरूलाई हेल्प हुन्छ भन्ने कुरा है त। लास्टसम्म हेरिदिनु भयो, अन्तिमसम्म हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। Thank you so much.